नेपालमा जेन-जी आन्दोलनपछि प्रमुख दलका शीर्ष नेताहरूलाई पार्टी नेतृत्व दोस्रो पुस्तालाई हस्तान्तरण गर्न ठूलो दबाव बढेको छ। विशेष गरी अहिलेको राजनीतिक अस्थिरता, भ्रष्टाचार र कुशासनको मुख्य कारण पुरानो पुस्तालाई मानिएको छ। अघिल्लो संसदमा प्रतिनिधित्वका आधारमा सबैभन्दा ठूलो दल कंग्रेसले सत्ताकै नेतृत्व गर्न पाएन। एमाले र माओवादीले नेतृत्व पाए पनि जनताको हितमा काम गर्न सकेनन्। भ्रष्टाचारको ढाकछोप, नातावाद, कृपावाद, आफ्ना जोगाउने र प्रतिशोधको राजनीतिले निम्त्याएको जनआक्रोश जेन-जी विद्रोहका नाममा विस्फोट भयो। त्यसले ल्याएको उथलपुथलसँगै एक प्रकारको राजनीतिक सन्नाटा छाएको छ। असफल साबित भएका कंग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी ओली, माओवादी अध्यक्ष प्रचण्ड तथा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायत शीर्ष नेताहरूलाई अहिले पार्टी नेतृत्व हस्तान्तरण गर्न दबाव बढेको छ। वरिष्ठ राजनैतिक विश्लेषक पुरञ्जन आचार्यले ठूला राजनीतिक दलका शीर्ष नेताहरूकै कारण लोकतन्त्र असफल भएकाले उनीहरूले राजीनामा दिनुपर्ने प्रतिक्रिया दिएका छन्। ठूला दल कंग्रेस, एमाले, माओवादी केन्द्रको नेतृत्व गरिरहेकै नेताहरू असफल भएको प्रमाण आन्दोलनबाट पुष्टि भइसकेको उनको भनाइ छ। नेता र नेतृत्वको विरुद्धमा जनता सडकमा निस्किनु भनेको उनीहरू असफल भएको प्रमाण रहेको उनले जिकिर गरे। आचार्यले कंग्रेस, एमाले र माओवादीको नेतृत्व गर्नेहरूले सरकारको पतनसँगै आफ्नो पार्टीमा राजीनामा बुझाउनु पर्ने उनको तर्क छ। तर नेताहरूबाट त्यो हुन सकेको छैन। आन्दोलनमा टेकेर भएको अपराध, तोडफोड, हत्याले शीर्ष नेताहरू राजकाज चलाउन असफल भएको स्पष्ट हुने बताए। जेन-जी आन्दोलन शीर्ष नेताहरूको नेतृत्वको असफलतामै टेकेर भएको बताउँदै उनले पार्टी दुब्लाएर हात्तीबाट मुसा भइसक्दा समेत माओवादी अध्यक्ष प्रचण्डले नेतृत्व नमानेको उदाहरण पेश गरे।
उनीहरूको नेतृत्वमा डेमोक्रेसी असफल भएको छ, उनीहरूको विरुद्ध जनता सडकमा निस्केका छन्, उनीहरूको जसको सरकार हुँदा गोली चलेको छ हैन। एकातिर काङ्ग्रेस र एमाले त यो सरकारको पतनसँगै राजीनामा पनि सँगसँगै बुझाउनु पर्ने हो आफ्नो पार्टीमा। आन्दोलनमा टेकेर यत्रो अपराध भएको छ, हत्या भएको छ, यत्रो तोडफोड भएको छ, उनीहरू राजकाज चलाउन कम्प्लिट फेल भयो नि त। जेसुकै कारणले होस् त उनीहरूले भरे आफ्नो चाहिँ उसमा लेख्लान्, अटोबायोग्राफीमा लेख्लान्, उनीहरूलाई के अप्ठ्यारो पर्यो। तर आम जनताको लागि यो त्यो सरकार कम्प्लिट फेल भयो र जे जस्तो घटना भयो त्यो उनीहरूको असफलतामा टेकेरै भएको हो। त्यस्तै सरकारभन्दा बाहिर भएको चाहिँ माओवादीले पनि, माओवादी पार्टीको नेताले त उहिले झन् राजीनामा दिनुपर्ने, किनभने त्यो दुब्लाएर चाहिँ हात्तीबाट मुसा भइसक्यो, तर पनि त्यसको नेताले चाहिँ पार्टीको नेतृत्व छोडेका छैनन्।
अहिले एक थरीले वर्तमान विद्रोह देशी असन्तोष, विदेशी उक्साहटमा भएको भन्ने विश्लेषण समेत भइरहेका छन्। भदौ 23 को शान्तिपूर्ण प्रदर्शनमा सार्प सुटर घुसेर ताकी ताकी गोली हानेको हुन सक्ने आशंका बलियो बन्दै गएको छ भने सुरक्षा निकायको कमजोरी र लापरवाही पनि जिम्मेवार छ। 24 गतेको विध्वंसले राज्यलाई असफल बनाउने तत्त्वहरूको घुसपैठको आशंका बलियो बनेको छ। यस्तो परिस्थितिमा संविधान, लोकतन्त्र र गणतन्त्रका लागि लडिआएका शीर्ष नेताहरूको बहिर्गमन मागले देश झन अस्थिर र कमजोर हुने एक थरीको तर्क छ। अर्का थरी भन्छन् उनीहरू पार्टीको संरक्षक बसेर सक्षम युवालाई नेतृत्व दिन सकिने बताउँछन्। शीर्ष नेताहरूले जिम्मेवारी हस्तान्तरण गर्दा प्रमुख पार्टीमा के कस्ता सकारात्मक वा नकारात्मक प्रभाव पर्न सक्छन् भन्ने विषयमा फरक फरक दृष्टिकोण देखिएका छन्। सकारात्मक प्रभाव, युवा नेताहरूमा नयाँ सोच, ऊर्जा र काम गर्ने शैली हुने भएकाले उनीहरू नेतृत्वमा पुगे भने पार्टी र देशले नयाँ गति प्राप्त गर्न सक्छ। उनीहरूले वर्तमान समयको माग र प्रविधिलाई राम्रोसँग बुझेका हुन्छन्। लामो समयदेखि एउटै नेतृत्व कायम हुँदा पार्टीप्रति जनताको वितृष्णा बढेको छ। नयाँ पुस्ताको नेतृत्वले युवा मतदाता सहित आम जनताको विश्वास पुनः प्राप्त गर्न सहयोग पुग्छ र पार्टीहरू बलियो बन्न सक्छन्। साथै नयाँ पुस्तामाथि पुरानो पुस्ता जस्तो भ्रष्टाचारको आरोप कम लागेको छ। उनीहरूले पारदर्शी र जवाबदेही शासन सञ्चालन गर्न सक्नेमा आम जनताको अपेक्षा देखिन्छ। नकारात्मक प्रभाव, तर अनुभवले खारिएका, सुझबुझ र कुटिलता भएका पाका नेताहरूले चटक्कै छाड्दा पार्टी र देशको विषम परिस्थिति थप कमजोर हुन सक्ने सम्भावना पनि उत्तिकै छ। युवा नेताहरूसँग लामो राजनीतिक अनुभवको कमी हुन सक्छ। यसले गर्दा उनीहरूले ठूला राजनीतिक सङ्कट वा जटिल अवस्थामा सही निर्णय लिन नसक्ने जोखिम रहन्छ। युवा नेताहरू एकजुट हुन नसकेमा शीर्ष नेताहरूले सजिलै पद छोड्न नमान्ने भएकाले पार्टीभित्र आन्तरिक कलह समेत बन्न सक्छ। यसले पार्टीलाई विभाजनतर्फ धकेल्ने सम्भावना पनि हुन्छ। नेतृत्व हस्तान्तरणपछि पनि पुराना नेताहरूले पार्टीको निर्णय प्रक्रियामा हस्तक्षेप कायमै राख्ने सम्भावना हुन्छ, जसले नयाँ नेतृत्वलाई स्वतन्त्र रूपमा काम गर्न समस्या हुन सक्छ।
अहिलेको अवस्थामा पुराना नेताहरूले सहजै नेतृत्व हस्तान्तरण गर्लान् भन्नेमा धेरैलाई शङ्का छ। यद्यपि देशमा बढ्दो राजनीतिक दबाव र आन्दोलनले उनीहरूलाई यो विषयमा गम्भीर हुन बाध्य पार्न सक्छ।